शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय भक्तानुग्रहकारिणे मायानिर्मितविश्वाय महेशाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। अथ माघ कृष्ण एकादशी कथा। अब आज चाहिँ माघ महिनाको कृष्ण पक्षकी एकादशीका कथाका विषयमा चर्चा गरिन्छ। सबैभन्दा पहिला दाल्भ्य नाम गरेका ऋषि अनि त्यस्तै गरेर पुलस्त्य नाम गरेका ऋषिका बीचमा भएको यो संवादलाई प्रारम्भमा श्रवण गरिनेछ। अनि तत्पश्चात चाहिँ फेरि उपकथाका अथवा उपसंवादका मार्फतद्वारा नारदजी र भगवान श्रीकृष्णको संवादलाई श्रवण गर्नेछौँ। एक दिनको कुरा, दाल्भ्य नाम गरेका ऋषिवरले पुलस्त्य नाम गरेका ऋषिवरलाई प्रश्न गर्नुहुन्छ। दाल्भ्य नाम गरेका ऋषिवरले भन्नुहुन्छ, मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च यन्यैश्च विविधैर्युताः। दाल्भ्य नाम गरेका ऋषिले पुलस्त्य नाम गरेका ऋषिलाई प्रश्न गर्नुहुन्छ, हे ब्रह्मन, मर्त्यलोकमा जन्मेका प्राणीहरू, यो जुन हामी जन्मेको लोक छ यसको नाम मृत्युलोक। मृत्युलोकमा जन्मेका प्राणीहरू के गर्छन्? पापम कुर्वन्ति जन्तवः, केवल पाप मात्रै गर्दछन्। नाना प्रकारका पापले युक्त हुन्छन्, ब्रह्महत्यादि नाम गरेका पापले युक्त हुन्छन् मर्त्यलोकका प्राणीहरू। अनि त्यस्तै गरेर धन हर्दछन्, दुर्व्यसनमा लागेका हुन्छन्, खराब खराब कर्म गर्दछन्, शास्त्रको विरुद्धमा आचरण गर्दछन्। त्यस्ता प्रकारका व्यक्तिहरू कसरी मुक्ति हुन्छन् त? अथवा कथम न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। हे ब्रह्मन्, तद्ब्रूहि तत्त्वतः, हजुरले मलाई बताइदिनुहोस् कि त्यस्ता त्यस्ता प्रकारका व्यक्तिहरू पनि के हुँदा के गर्दा नरक जानु पर्दैन, त्यस्ता प्रकारका कुराहरू यथार्थ रूपले बताइदिनुहोस् भनेर दाल्भ्य नाम गरेका ऋषिले प्रश्न गर्नुहुन्छ। गरिसके पछाडि पुलस्त्य नाम गरेका ऋषिले भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमेतद् उदारितम्। पुलस्त्य नाम गरेका ऋषिले भन्नुहुन्छ, हे महाभाग भाग्यमानी दाल्भ्य ऋषिवर, हजुरले अत्यन्त साधु अत्यन्त सुन्दर प्रकारको गुह्य कुरा चाहिँ हजुरले सोध्नुभयो। यस्तो प्रकारको प्रश्न त अहिलेसम्म ब्रह्मा, इन्द्र, भगवान विष्णु कसैले पनि सोध्नु भएको छैन। जुन प्रश्न चाहिँ आफ्ना लागि मात्र नभएर लोक कल्याणका लागि पनि हुन्छ भने त्यसलाई वास्तविक प्रश्न भनेर भनिएको छ। त्यसैले हजुरले आफ्ना लागि मात्र होइन, लोकको कल्याण हुने, लोकको हित हुने यस्तो प्रकारको प्रश्न गर्नुभयो। त्यसैले तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तमः ततो माघे तु सम्प्राप्ते शुचिः स्नातो जितेन्द्रियः। तिमीले सोधेको त्यो गोप्य कुरा, त्यो गुप्त रहस्य म बताउँछु, प्रेमपूर्वक सुन्नुहोस् भनेर दाल्भ्य नाम गरेका ऋषिलाई पुलस्त्य ऋषिले बताउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, ततो माघे तु सम्प्राप्ते, माघ मासको प्रारम्भ भइसके पछाडि नुहाई धुवाई गर्नु, शुद्ध हुनु, पवित्र हुनु, जितेन्द्रिय हुनु, इन्द्रियलाई जित्नु, त्यति मात्र होइन, काम क्रोधाभिमानेस्यर लोभ पैशून्यवर्जितः देवदेवं तु संस्मृत्य पादौ प्रक्षाल्य वारिणा। भन्नुहुन्छ काम, क्रोध, अभिमान, घमण्ड, ईर्ष्या सबलाई छोडिदिनु, त्यागिदिनु र हात पाउ पखालेर शुद्ध स्नान गरेर भगवानलाई सम्झिनु। अनि त्यस पछाडि माघ महिनाको प्रारम्भ हुँदा बित्तिकै पक्षले मास, माघ मास लाग्दा बित्तिकै, माघ कृष्ण पक्ष सुरु हुँदा बित्तिकै बिहान उठेर राम्रोसँग स्नान गरेर शुद्ध भएर के गर्नु त भने गोबरको संग्रह गर्नु, शुद्ध प्रकारकी गाईको गोबरलाई सङ्कलन गर्नु। गाईले गोब्र्याउने बेलामा हात थापेर त्यो गोबर भुइँमा पर्न नपाउँदै त्यसलाई सङ्कलन गर्नु। यसरी के गर्नु, गोबर ल्याउनु। भूमा वपतितं ग्राह्यं गोमयं तत्र मानवः, त्यस्तो प्रकारको पवित्र गोबरलाई ल्याउनु। ल्याइसके पछाडि त्यसमा तिलान प्रक्षिप्य कार्पासम पिण्डकाश्चैव कारेत, तिल छर्किनु, कपास मिसाउनु र साना साना डल्लाहरू बनाउनु। त्यस्ता डल्लाहरू चाहिँ अष्टोत्तर शतम चैव भनेको 108वटा डल्लाहरू त्यस्ता निर्माण गर्नु। अनि त्यस्तै गरेर माघ लागिसकेपछि माघको आरम्भसँग यी प्रकारका कर्महरू गर्नु। अनि गरिसके पछाडि कृष्ण पक्षका प्राप्ति भइसके पछाडि कृष्ण पक्षकी एकादशीमा, जो एकादशी चाहिँ के छिन् त भने पुत्र फलदम विधानम तत्र मे शृणु, जसको चाहिँ उद्देश्य भनेको, प्रमुख उद्देश्य भनेको पुत्र प्राप्ति अथवा सन्तान उत्पत्तिका लागि जो प्रमुख प्रयास रहन्छ, त्यस्तै प्रकारकी एकादशी भनेको षट्तिला एकादशीका दिनमा यो प्रकारको कर्म गर्नु। के गर्नु त भने देवदेवं समभ्यर्च सुस्नातः प्रयतः शुचि, पहिला नुहाइधुवाइ गर्ने, सावधान भएर श्रद्धापूर्वक भगवान देवदेवेशको पूजा गर्नु। अनि पूजा गर्दा हाच्छिउँ हाई आयो भने भगवानलाई सम्झिनु, भगवानको कृष्ण कृष्ण नाम गरेको नाम लिनु, कृष्ण नामानि संकीर्त्य त्यस्तो प्रकारको नाम लिनु। अनि रात्रौ जागरणम कुर्याद रात्रौ होमम च कारेत, रात्रिमा जागरण बस्नु र तिनै 108वटा डल्लाका माध्यमद्वारा के गर्नु, हवन पनि गर्नु। अनि हवन गरिसके पछाडि रातभरि जागरण बस्नु, हाई आयो अल्छी आयो भने कृष्ण कृष्ण भगवानको नाम लिनु। अनि त्यस्तै गरेर पूजा गर्दा चाहिँ अर्चयेत देवदेवेशं शङ्ख चक्र गदाधरम, पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका देवताका पनि देवता त्यस्ता भगवान विष्णुको अर्चना गर्नु। अनि पूजा गर्दा चाहिँ श्रीखण्ड चन्दन सेता सुगन्धित फुलहरू राख्नु, कुमकुमहरू कपुरहरू राखेर राम्रा नैवेद्यहरू मिष्ठान्न बनाएर के गर्नु, भगवानलाई अर्पण गर्नु। अनि त्यस्तै गरेर संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः, कृष्ण कृष्ण भगवानको नाम सङ्कीर्तन गर्नु, रातभरि जागरण बस्नु षट्तिला एकादशीका दिनमा। अनि कृष्ण कृष्ण भन्ने नाम चाहिँ जपिरहनु। अनि अर्घ्य तयार गर्नु र अर्घ्यम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम, अर्घ राम्रोसँग निर्माण गर्नु र त्यो अर्घ पात्रलाई उठाएर पूर्व फर्केर धारा लगाउँदै भगवान श्रीहरिलाई समर्पण गर्दै भन्नु, कृष्ण कृष्ण कृपालो त्वं अगतीनाम गतिप्रद, हे भगवान, हे कृष्ण, हे दयालु कृष्ण, हजुर त अगतिमा परेकालाई पनि सद्गति दिनेवाला हुनुहुन्छ। त्यस्ता भगवान कृष्ण, हे कृपालु, हे दयालु, यस्ता प्रकारका भगवानले के गर्नु त भने मलाई चाहिँ यो संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि हजुर चाहिँ प्रसन्न रहनुहोस्। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन, हे पुण्डरीकाक्ष, हे विश्वभावन भगवान, हजुरलाई प्रणाम छ भनेर नमस्कार गर्नु। सुब्रह्मण्य नमस्ते स्तो महापुरुष पूर्वज, गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगतपते। त्यो अर्घ्य अर्पण गर्ने बेलामा भन्नु, हे सुब्रह्मण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घ्यलाई चाहिँ हजुरले लक्ष्मी सहित भएर के गर्नुहोस्, ग्रहण गर्नुहोस् भनेर भगवानलाई अर्घ्य निवेदन गर्नु। अनि त्यस्तै गरेर छाताको दान गर्नु, जुत्ताको दान गर्नु, जल भरिएको घडा दान गर्नु। यस्तो प्रकारले दुखी गरिबहरूलाई, ब्राह्मणहरूलाई वस्त्र प्रदान गर्ने, यी प्रकारका वस्तुहरू के गर्नु, प्रदान गर्नु। र त्यो प्रदान गर्ने बेला के भन्नु त भने, हे भगवान कृष्णो मे प्रियताम इति, हे भगवान कृष्ण मेरा उपरमा हजुर सधैँ प्रसन्न रहनुहोला भनेर ती प्रकारका वस्तुहरू दान गर्दा भगवानलाई सम्झेर भगवानमै अर्पण गर्नु। अनि त्यस्तै गरेर सकिन्छ भने गोदान गर्नु। यस्ता धेरै कुराहरू यहाँ बताइएको छ। त्यति मात्र होइन, तिलपात्रं द्विजश्रेष्ठ दद्याद तत्र विचक्षणः। षट्तिला नाम गरेकी एकादशीका दिनमा अझ विशेष के गर्नु त भने तिल भरिएको पात्र दान गर्नु। अब नुहाउनका निम्ति सेता तिलहरू र खानका निम्ति काला तिलहरू र दान गर्नका निम्ति दुवै प्रकारका तिलहरू के हुन्छन्, उत्तम हुन्छन् भनेर बताइएको छ। त्यसैले शक्ति अनुसार के गर्नु त, यथाशक्त्या आफ्नो शक्ति अनुसार, आफ्नो क्षमता अनुसार तिल दान गर्नु। किनभने तिल दान गर्दा के हुन्छ त भने तावद् वर्ष सहस्राणि स्वर्गलोके महीयते।
जति तिलका दानाहरू हुन्छन्, जति हामी तिल दान गर्छौँ त्यसमा जति प्रकारका तिलका दानाहरू हुन्छन् त्यति हजार वर्षसम्म स्वर्गलोकको आनन्द भोग्न पाइन्छ। त्यसरी दान गर्नु। अब यो षट्तिला एकादशीमा तिललाई 6 प्रकारले प्रयोग गर्नु भनेर यहाँ बताइएको छ। तिलस्नायी, तिलोदवर्ती, तिलहोमी, तिलोदकी, तिलभुक, तिलदाता च षट्तिलाः पापनाशकाः। पहिला के गर्नु? तिल मिलेको जलले नुहाउनु, पहिलो कार्य तिलस्नायी। दोस्रो चाहिँ तिल पिसेर बनाएको जो वस्तु हुन्छ अथवा जो बुक्वा हुन्छ त्यो बुक्वाले के गर्नु? शरीरमा घसेर नुहाउनु। अनि त्यस्तै गरेर तेस्रो चाहिँ तिल होमी भनेको तिलको हवन गर्नु, तिलोदकी तिल मिसिएको जल पिउनु, तिलभुक तिल खानु, अनि तिलदाता च भनेको तिल दान गर्नु। यी छवटै प्रकारले प्रयोग गरिएका तिलले समस्त प्रकारका पापहरू नाश गर्छन्। त्यसैले यी एकादशीलाई षट्तिला एकादशी भनिन्छ। 6 प्रकारले तिलको प्रयोग गर्न सकिन्छ भनेर यहाँ यसरी बताउनुभयो। अब यहाँ चाहिँ उपसंवाद आउँछ भगवान कृष्ण र नारदका बीचमा। एकपटक नारद नाम गरेका ऋषिले भगवान श्रीकृष्णका समक्षमा प्रश्न गर्नुहुन्छ, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन षट्तिलैकादशी भूतम कीदृशं फलमश्नुते। भगवानका अगाडि नारदजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, हे कृष्ण, हे महाबाहो, हे भक्तभावन, हजुरलाई नमस्कार छ, प्रणाम छ। षट्तिला एकादशीको व्रत गर्नाले कस्तो प्रकारको फलको प्राप्ति हुन्छ त्यो बताइदिनु पर्यो भनेर भगवान कृष्णका समक्षमा नारदजीले प्रश्न गर्नुहुन्छ। अनि षट्तिला एकादशीमा व्रत गर्ने व्यक्तिले कस्तो प्रकारको फल पाउँछ, कीदृशं फलमश्नुते, कस्तो फल प्राप्ति गर्छन् अनि कस्तो फल भोग्न पाउँछन्, त्यो सबै प्रकारको उपाख्यान मलाई बताइदिनुहोस् भनेर भगवान कृष्णका समक्षमा नारदजीले निवेदन गर्नुहुन्छ। भगवान कृष्णले भन्नुहुन्छ, शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तद कथयामि ते। हे ब्रह्मन्, हे नारदजी, त्यसको बारेमा मैले जस्तो प्रकारको वृत्तान्त देखेको छु म त्यस्तै वृत्तान्त हजुरलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। एकपटक के थियो त भने मृत्युलोके पुरा ह्यासिदे ब्राह्मणी तत्र नारद। यो मर्त्यलोकमा, मृत्युलोकमा एउटी ब्राह्मणी थिइन्। ती चाहिँ के गर्थिन् त सधैँ व्रत गर्ने गर्दथिन्। व्रतचर्य रता नित्यं देव पूजा रता तदा। सधैँ व्रत गर्दथिन्, सधैँ देवताको पूजा गर्दथिन्। अनि यस्तै गरेर मास उपवास महिना दिनसम्म व्रत गर्दथिन्। अनि सदा सर्वदा के गर्थिन्, मम भक्ता च सर्वदा, कृष्ण भगवानले भन्नुहुन्छ सधैँ मेरो भक्ति गर्थिन्, सधैँ मलाई के गर्थिन्, पूजन गर्थिन्। त्यति मात्र होइन, कृष्णोपवास संयुक्ता मम पूजा परायण। भगवान कृष्णको नाममा उपवास व्रत गर्ने र मेरै पूजामा लागि पर्ने ती ब्राह्मणी सधैँ के गर्थिन्, व्रत बस्दा बस्दै आफ्नो शरीरलाई सुकाउँदै सुकाउँदै गए। अनि तिनले के गर्थिन्, ब्राह्मणहरूलाई, कुमारीहरूलाई विभिन्न वस्तुहरू दान दिन्थिन्। अनि रातभरि के गर्थिन् भने जागराम बसेर व्रत बस्दथिन्। यस्तो प्रकारका व्रत गर्थिन्। तिनले कठिन कठिन व्रतहरू गर्दा गर्दै उनको शरीर शुद्ध भयो, उनी पवित्र भइन्। उनको शरीरको दुर्बलता थियो तर अथवा शरीर सुकाएकी थिइन्। एक दिन चाहिँ के भएछ त भने अर्थिनम वैष्णवम लोकम काया क्लेशेन वैतया। एक दिन चाहिँ दुर्बल शरीर भएका एउटा वैष्णव के गरेछन्, त्यहाँ माग्नका निम्ति, अन्नदान माग्नका निम्ति आएछन्। त्यो बेलामा न दत्तम अन्नदानम हि एन तृप्ति परा भवेत्। ती ब्राह्मणीले के गरेछन्, ती भिक्षा माग्ने अन्न लिन चाहने ती वैष्णवलाई चाहिँ अन्नदान गरिनन्। किनभने जुन अन्नले प्राणीहरूको के हुन्छ त भने तृप्तता प्राप्त हुन्छन्, जो अन्नले प्राणीहरू तृप्त हुन्छन् त्यस्तो अन्न उनले दान गर्न चाहेनन्। उनले के गरिन्, रिसाइन्। रिसाएर के गरिन् त भने उनले त्यो दान गरिनन्। अनि त्यस्तै गरेर त्यो प्रकारको अवस्था भइसके पछाडि एक दिन चाहिँ के भएछ त भने त्यस्तै अवस्थामा भगवानले पनि विचार गर्नुभएछ, म पनि गएर के गर्छु, अन्नदान माग्छु यिनीसँग, के गर्छन् भनेर भगवान पनि एउटा साधारण के गर्नुहुन्छ, भिक्षुकको रूपलाई लिएर जानुहुन्छ। गइसके पछाडि गएर के गर्नुहुन्छ, कापिलम रूपमास्थाय भिक्षा पात्रेण याचिता। त्यस्तो प्रकारको जिज्ञासा लागेपछि भिक्षा पात्र लिएर भगवान के गर्नुहुन्छ, मृत्युलोक जानुहुन्छ। कृष्णले नारदलाई बताउँदै हुनुहुन्छ, भगवान श्रीकृष्णले जटाधारी रूप लिएर गएर भिक्षापात्र थापेर के गर्नुहुन्छ? भिक्षा माग्नुहुन्छ। मागिसकेपछि ती सुन्दरी ब्राह्मणीले भनिछन्, कस्मात् त्वम् आगतो ब्रह्मन् वद यस्मात् समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। गएर यसरी भिक्षा मागेपछि ब्राह्मणीले भनिछन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभयो, जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। फेरि पनि मैले हे सुन्दरी भिक्षा देऊ भनेर भने भन्नुहुन्छ भगवानले। यसरी भिक्षा पात्र के गर्नुहुन्छ भगवानले? भिक्षा याचन गर्नुहुन्छ। त्यो बेलामा चाहिँ उनले तया कोपेन महता अत्यन्त रिसाएर के गर्छिन् त भने त्यो भिक्षा पात्र तामाको भाँडामा उनले माटाको एउटा डल्ला राखिदिन्छन्। मैले दिने भिक्षा यही हो भनेर माटोको डल्ला राखेर भगवानलाई पठाइदिन्छन्। त्यसपछि भगवान के गर्नुहुन्छ भने त्यो आफ्नो स्वरूपलाई त्यहीँ त्यागेर वैकुण्ठ जानुहुन्छ। धेरै वर्षपछि ततः कालेन महता, धेरै वर्षपछि त्यो ब्राह्मणीको के भयो? निधन भयो, तिनको मृत्यु भयो। मृत्यु भइसके पछाडि उनी के गरिन्? स्वर्गमा आउन पाइन्। अनि स्वर्गमा आइसके पछाडि ती तपस्विनीले स्वर्गमा आइसकेपछि कस्तो प्रकारको फल प्राप्ति गरिन् त भने माटोको त्यो डल्ला अथवा माटो दान गरेको हुनाले, भिक्षा पात्रमा माटो दिएको हुनाले उनले एउटा सुन्दर घर चाहिँ पाइन्। तर त्यो घरभित्र हेर्दा चाहिँ त्यहाँ खाने अन्न पनि छैन, केही छैन, त्यो धनधान्य नभएको रित्तो घर थियो। सुन्दर माटाको घर छ तर भित्र केही पनि छैन। उनले त्यहाँ हेरिन्, त्यहाँ निरीक्षण गरिन्, तर केही पनि देखिनन्। न किञ्चित तत्र पश्यति। ती ब्राह्मणी स्वर्ग गइन्, स्वर्ग गएर केही पनि देखिनन्। तब भगवानले भन्नुहुन्छ नारदलाई, हे नारद, केही पनि घरमा नदेखेपछि ती ब्राह्मणी चाहिँ के गरिन्? मेरो समक्षमा आइन् र भनिन्, क्रोधेन महता विष्टा त्विदं वचनमब्रवीत। उनले भनिन् अत्यन्त रिसाएर, मैले कठिन कठिन व्रतहरू गरेँ, अनेक प्रकारका तपहरू गरेँ, उपवासहरू गरेँ। ती प्रकारका उपवासले त के हुन्थ्यो, मैले भगवान विष्णुको आराधना पनि गरेँ, तर घरमा केही धन सम्पत्ति छैन, घर मात्रै छ। कस्तो अचम्म भयो, मैले यत्रो व्रत गरेको आज किन निष्फल भयो त भनिसके पछाडि अब भगवानले भन्नुहुन्छ, ततश्चोक्ता मया सातो गृहं गच्छ यथागतं आगमिष्यन्ति सुतरां कौतूहल समन्विताः। हे ब्राह्मणी, तिमी जसरी आएकी थियौ त्यही घर फर्केर जाओ। त्यहाँ के हुनेछ, आश्चर्यले चकित भएका देवपत्नीहरू, अप्सराहरू अत्यन्त उत्सुक हुँदै तिमीलाई भेट्न आउनेछन्, तिमीलाई हेर्न आउनेछन्। तिमीले त्यो बेलामा मैले तिमीहरूले षट्तिला एकादशीको त्यो व्रतको पुण्य दिन्छौ भने बल्ल म बाहिर आउँछु, नत्र आउँदिनँ भनेर भन्नु। त्यति भनिसके पछाडि सबै कुरा त्यहाँ पुग्नेछ भनेपछि ती ब्राह्मणी के गर्छिन्, आफ्नो घर फर्केर जान्छन्। जुन घरमा के छ, घर सुन्दर छ, भित्र धनधान्य छैन। एकैछिनमा चाहिँ देवपत्नीहरू, अप्सराहरू, हामी तिमीलाई हेर्न आएका हौँ, त्वाम द्रष्टुम हि समागताः, तिमीलाई हेर्न, तिमीलाई देख्न, तिम्रो दर्शन गर्न आएका हौँ, कृपया ढोका खोल भनेर बाहिर आएर अप्सराहरू, देवपत्नीहरू के गर्छन् भने बिन्ती गर्दछन्, हे सुन्दर चेहरा भएकी सुन्दरी, हामी तिमीलाई हेर्न चाहन्छौँ, ढोका उघार भन्दा ती ब्राह्मणीले भनिन्, यदि द्रष्टुम मया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटन कारणात्। उनले भन्दछिन्, यदि मलाई हेर्ने नै काम छ भने एकदम साँचो साँचो कुरा भन्नुहोस्, बाचा बाँध्नुहोस्, मैले ढोका खोलेको उपलक्ष्यमा मलाई चाहिँ षट्तिला एकादशीको पुण्य हजुरहरूले प्रदान गर्नुहुन्छ भने म बाहिर निस्किन्छु, नत्र निस्किन्न भन्दछिन्। भनिसके पछाडि षट्तिलाका व्रतको नाम सुनेर कोही पनि बोल्न सकेनन्। तर त्यसै मध्ये अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया, एकजना अप्सराले चाहिँ भनिन्, अहो म तिमीलाई के गर्छु, हेर्छु, बरु षट्तिलाको पुण्यको अथवा षट्तिला एकादशीको पुण्य चाहिँ म तिमीलाई प्रदान गर्छु भनेर उनले भनिन्। भनिसके पछाडि तिनले के गर्छिन्, तत्द्वारं समुद्घाट्य दृष्ट्वा ताभिश्च मानुषी, ढोका खोल्दछिन् र उनको त्यो सुन्दर स्वरूपलाई सबै अप्सराहरूले, सबै देवपत्नीहरूले, देवकन्याहरूले के गर्छन्, दर्शन गर्छन्। गरिसके पछाडि अत्यन्त सुन्दर स्वरूप छ, देवी जस्ती पनि, गन्धर्वी जस्ती, न त दानवी जस्ती, न त नागकन्या जस्ती, अत्यन्त सुन्दर प्रकारको उनको स्वरूप थियो।
त्यसैले ती सुन्दर प्रकारकी ती स्त्री भएर के गर्दछिन्, षट्तिला एकादशीको पुण्य जब अप्सराहरूले दिन्छन्, जब एकजना एकजना महिलाले जब दिन्छन्, तब उनलाई के हुन्छ त भने आनन्द आउँछ। त्यो षट्तिलाको एकादशीको अथवा षट्तिला एकादशीको पुण्य दिइसकेपछि रूपकान्ति समायुक्ता क्षणेन समपद्यत, एकैछिनमा अघि भन्दा अझ राम्रै राम्रै हुँदै गइन्। त्यति मात्र होइन, धनम धान्यम च वस्त्रादि सुवर्णम रौप्यमेव च, खाली भएको घरमा षट्तिलाको कृपाले गर्दा हेर्दा हेर्दै साराका सारा घरमा धनम धान्यम, धन पनि धान्य पनि, वस्त्रादि वस्त्रहरू पनि, सुवर्णम स्वर्ण सुन पनि, अनि त्यस्तै गरेर रौप्यमेव च चाँदी पनि भरिँदै भरिँदै गयो र घरभरि सम्पत्ति भयो। त्यसैले भगवानले भन्नुहुन्छ, हेर विशेष गरेर नारद के भयो त त्यहाँ षट्तिला एकादशीको पुण्यका प्रभावले जब अरूले गरेको पुण्य समेत दिँदा चाहिँ त्यत्रो सम्पत्तिको प्राप्ति भयो। त्यसैले त्यस्तो प्रकारको कर्म गर्नु, कलियुगमा अन्नदान गर्नै पर्छ, अन्नदान पनि गर्नु, तिलदान पनि गर्नु, एकादशीमा उपवास बस्नु, त्यो व्रतको पूर्णताका निम्ति द्वादशीका दिनमा अन्नदान गर्नु। त्यो गर्यो भने के हुन्छ, आफ्नो गक्ष अनुसार आत्मवित्तानुसारेण तिलान वस्त्रादि दापयेत् लभते चैव मारोग्यम ततो जन्मनि जन्मनि। आफ्नो आत्मवित्तानुसारेण, आफ्नो गक्ष अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो शक्ति अनुसार के गर्नु, तिल दान गर्नु, वस्त्र आदि प्रकारका कुराहरू दान गर्दै गर्नुपर्छ। यसले के गर्छ, जन्म जन्मान्तरका लागि पनि आरोग्यताको प्राप्ति हुँदै हुँदै जान्छ। जब त्यो गरिन्छ भने दारिद्र्यम न च कष्टम वै न च दौर्भाग्यमेव च। यदि दान गरिन्छ कलियुगमा, अन्न दान गरिन्छ, भोकालाई भोजन दिइन्छ, वस्त्र नभएकालाई वस्त्र दिइन्छ भने कुनै पनि जन्ममा दरिद्री हुनु पर्दैन, न त कष्ट नै आइपर्छ, न त दुर्भाग्य नै हुन्छ, केही पनि यस्ता खराब चिजहरू प्राप्ति हुँदैनन्। त्यसैले षट्तिलाको व्रत गरियो भने अझै सबै प्रकारका कुराहरू प्राप्ति हुन्छन् भनेर यसरी के गर्नुहुन्छ भने नारदजीलाई भगवान कृष्णले बताउनुहुन्छ। बताइसके पछाडि अब भन्नुहुन्छ त्यहाँ विशेष प्रकारले भगवान कृष्णले अब ज्ञान दिँदै हुनुहुन्छ, नारदजीलाई पनि भन्नुहुन्छ, त्यस्तै गरी युधिष्ठिर नाम गरेका महाराजलाई पनि यो कथा प्रसङ्ग बताउँदै हुनुहुन्छ र यसरी भन्नुहुन्छ षट्तिलाको यस्तो ठुलो महत्त्व छ राजन भनेर भगवान कृष्णले बताउनुभयो। त्यसैले जति सकिन्छ त्यति दान गर्दै गर्दै जानुपर्छ। दानं च विधिना सम्यक सर्व पाप प्रणाशनम नानर्थभूतो नायासः शरीरे मुनिसत्तमः। हे मुनिहरूमा श्रेष्ठ भएका मुनिसत्तम नारदजी, विधिपूर्वक राम्रोसँग दानं च विधिना सम्यक, राम्रोसँग दान गरिरहियो भने सर्व पाप प्रणाशनम, समस्त पापहरू नाश हुन्छन्। न त उसलाई कहिल्यै अनर्थ हुन्छ, न त उसको शरीरमा कुनै खेद नै हुन्छ, न त चिन्ता नै हुन्छ। त्यसैले दान गर्नुपर्छ, षट्तिला एकादशीको व्रत गर्नुपर्छ, यस्तो महत्त्व महिमा गौरव छ भनेर भगवान कृष्णले नारदजीलाई यो प्रकारको कथा बताउनुभयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं समाप्तं। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।